प्रहरीले रवि लामिछानेको भिडियो खिच्न नदिएपछिको यो दृश्य पोखरामा हेर्नुहोस् त। रवि लामिछाने प्रति जनताको क्रेज सधैँ साथ र सपोर्ट। रविले अब सबै भ्रष्टाचारीहरूको फाइल खोल्छ भनेर ठूला पार्टी मिलेर खुट्टा तान्दैछन्। सबै जनताहरू सतर्क हुन जरुरी। यदि कसैले मैले ऋण लिएको रसिद, मेरो ल्याप्चे र म प्रतिको प्रमाण ल्याइदिए म ऋण तिर्न तयार छु। रवि लामिछाने। आज यही विषयवस्तुको चर्चा गर्नेछौँ, भिडियो अपुरा हेर्नुहोला। दर्शकहरू सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। लागौँ अब यहाँबाट। जहाँ घटना हुन्छ त्यहाँ त्यो भिडियो गर्नुपर्ने हो नि त समाचारको लागि। अनि पत्रकारलाई स्वतन्त्रपूर्वक समाचार बनाउन अधिकार पनि छ र हुनु पनि पर्छ। यी कास्कीका प्रहरीहरूले के सोच्दैछन्, के गर्दैछन्? पत्रकारलाई कुटपिट गर्न, क्यामेरा फुटाउने अनि भिडियो रेकर्ड गर्न पनि नदिने यस्तो प्रहरीलाई त के प्रहरी भन्नु, व्यर्थै देशको ढुकढुकी रित्याउने मात्रै हो भनेर गुमचुन्त्यालले कमेन्ट गर्नुभएको छ। यो पत्रकारको पनि दोष होइन, बिचरा सबै रीतिरिवाज बिगारेको यो माओवादीको आगमनपछि देश बर्बाद भयो। अब सैनिक शासन लागू हुनुपर्दछ र यो लोकतन्त्रले के पो नाप्यो र डीएसपी सोझो रहेछ, म भए चार्ज लगाउँथे भनेर पनि कमेन्ट गर्नुभएको छ। राजन ढुङ्गाल कमेन्ट गर्नुभएको छ, अहिलेको डन भनेकै नेपाल पुलिस हो र कुनै राजनीतिक आडमा पुलिसको दमन र अराजक यसै गरी बढ्दै गयो भने देशमा फेरि युद्ध नहोला भन्न सकिन्न। अनि लडे पनि ज्यानको बाजी राख्ने र भागेर घर गए पनि सुरक्षित नहुने अवस्था आउने होला वा तिमीहरूलाई एक दिन ठुलो पाप लाग्नेछ र यी प्रहरी ठन्टेहरूलाई ठोक्नुपर्छ, यिनीहरूको दादागिरी धेरै भयो भनेर खेमराज विश्वकर्माले पनि कमेन्ट गर्नुभएको छ। दर्शकहरू यही विषयलाई लिएर पागल प्रेम कमेन्ट गर्नुहुन्छ, दिनमा कति अभियोजन दर्ता गर्दा हुन्छ होला, कति अनुसन्धान हुन्छ, कति हिरासतमा लिन्छ, कति जेल चलान हुन्छ र कति फैसला हुन्छ भनेर प्रश्न गर्नुभएको छ। यो प्रकारको पत्रकारलाई थाहा छ, त्यो फोटो खिच्न त पुग्दैन त। पूर्वग्राही सहकर्मी होइन पत्रकार भनाउँदा छन् यहाँ। सुरक्षा प्रहरी प्रशासनले हेर्ने हो, पत्रकारले होइन। पत्रकार हुँ भन्दैमा सुगरातको बिस्तारामा पुग्ने अधिकार छ भन्ने होइन। पत्रकारको भेषमा कुनै अप्रिय घटना भयो भने यो पत्रकारले जिम्मा लिन्छ, प्रश्न गर्नुभएको छ। मिडियाको निश्चित स्थान हुन्छ र यस्तो निडर पत्रकार डेकेन्द्र थापाहरूसहित हुँदा कहाँ थिए भनेर प्रेम पागलले कमेन्ट गर्नुभएको थियो। त्यस्तै गरी श्याम केसी कमेन्ट गर्नुहुन्छ, पुलिसको दादागिरी यस्तो मान्छेले देशको रक्षा गर्न सक्छ र प्रश्न गर्नुभएको छ। यो त यसले आफ्नो वर्दीको ध्वास देखाएको हो। होस गर है, कसैको हद्दी खाएर जनतालाई दुःख नदेऊ, नत्र भने नेपाली जनताले घिसार्लान् भन्न सकिन्न। सबै जनतालाई थाहा भएकै कुरा हो। यो डीएसपी किन निरकुंश ढङ्गले व्यवहार देखाउँदैछ? देशको 14 अङ्क पत्रकारलाई त यस्ता लछार पछार गर्छ भने सर्वसाधारणलाई कुन हदसम्म गर्छ होला कि गृहको मान्छे पर्यो भनेर कमेन्ट गर्नुभएको छ। दीपक कुमारले कमेन्ट गर्नुभएको छ, घुम्नु भनेको ज्ञान बटुल्नु पनि हो, बुढाहरूले राजकाजबाट हात धुनुपर्ने देखियो, पछि यतिसम्म गरेको हो। जो डराउँछ र ऊ मरे तुल्य हुन्छ। जोस र ऊर्जाका साथ सामना गर्नुपर्दछ, दुश्मन पछारिँदै जानेछन्। ठिकै छ, भित्र बसुन्जेल योगदान गर, संसारभरका राजनीतिक सामाजिक पुस्तकहरू पढ, ज्ञान बढाऊ, पछि निस्केपछि सैद्धान्तिक रूपमा राजनीति गर्न आऊ, अघि बढ्न डबल ऊर्जा मिल्नेछ तिमीलाई भनेर विष्णु आचार्यले कमेन्ट गर्नुभएको छ। शिव तिवारी भन्नुहुन्छ, नेपालमा सहकारी अपचलन रवि र जोशी मात्रै हुन् कि क्या हो, अरू पनि छन्। सरकारले दुईजना बाहेक अनि समाचार लेख्नेले पनि दुईजना बाहेक अरू भेटाउँदैनन् कि क्या हो भनेर प्रश्न गर्नुभएको छ। यो चाहिँ कानुनको राज हो कि उपहास? जेलभित्रको मान्छे समात्न पक्राउ पुर्जी क्या गजब छ यार, प्रतिशोध होइन यो, हुँदै होइन है। 2084लाई बिउसम्म जोगाउन पाए हुन्थ्यो, आखिर 84 प्रतिस्पर्धा बिना नै बनाउने भए खासै मजा नआउने भयो। 1000 भ्रष्टाचारी तस्करीलाई बचाउनको लागि एउटा निर्दोष मान्छेलाई कतिसम्म खेदेको खेदै खेदेको खेदै गर्छौ ए नेपाल सरकार भनेर पनि कमेन्ट गर्नुभएको छ। सरोजले कमेन्ट गर्नुभएको छ, सबैको पालो आउँछ र अहिले रवि सिक्दै पनि छन्, पछि फेरि सत्तामा पुगेपछि यिनीहरूलाई पनि यसरी नै रविले खोरमा हाल्छन्, किनकि रविभन्दा ठुला ठुला काण्ड पहिलेका नेताहरूले नै गरेका छन्। यहाँ कहाँ भाग्छन् र कहाँ जाने हुन् र नेपाली हो भाग्ने खोज्ने हो र अरू देशको बस्न दिने होइन क्यारे भनेर पनि कमेन्ट गर्नुभएको छ। समाचार वाचन गर्दा गर्दै उठाएर चितवन पुर्याएर नेता बनाइदिए अनि पार्टी खोलेर चुनाव जित्यो, गृहमन्त्री बन्न पुगे। अब अनेक प्रवचन रचेर समाति अरबको मुद्दामा एक्लो रविलाई सारा राज्यमा संयन्त्र लगाएर खेदेको खेदैछन्। यदि बाहिर आए पनि जेलै हालेछन् भने पनि रासोपा अझ बलियो देखिसकियो, अब कसको राजनीतिक सकिने हो हेर्दै जाउँ भनेर पनि कमेन्ट गर्नुभएको छ। अर्जुन अधिकारीले कमेन्ट गर्नुभएको छ, लिखित हस्ताक्षर वा ल्याप्चे लगाएर भरिएको ऋण माफ फारम सञ्चालक र ऋण उपसमितिले कर्जा स्वीकृत गरेको र कर्जा लिने दिने बेला गरिएको तमसुक भरपाई कर्जा दिँदा सम्बन्धित सहकारीले सेवा शुल्क र फरम दस्तुर बापत काटेको बिल, निजको नागरिकता प्रमाणपत्रको फोटोकपी फोटो साथै बैंक मार्फत रकम भुक्तानी गरिएको हो भने चेकको फोटोकपी वा चेक नम्बर समेत संलग्न अभिलेखमा नै छैन भने कसरी तिम्रा बाजे रवि दोषी हुन पुगेर ठगिएको लागि अर्थमा भन्छौ? ए नेपाल सरकार, तिमीले सरासर रविलाई फसाउन खोजेको हो भनेर पनि अर्जुन अधिकारीले यो कमेन्ट लेख्नु भएको छ। दर्शकबिनहरू, त्यस्तै गरी आतंककारी मानव तस्कर भूमाफियाहरूले सिधा कुरा मिडियामा हुँदा हुँदै फसाउँदै आएको छ। हत्यारा मानव तस्कर भूमाफिया भ्रष्टाचारी देश बेचुवाहरूले 70 वर्ष 35 वर्षदेखि चोरेको लुकाउन रविलाई जेल हालेका छन्। अब हामी हात खाली निस्कदैनौँ, होसियार हुनु तस्करहरू भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। पक्का पनि ओली देउबा र आर्जुका झोलेहरूले दुईटै कानहरू खोलेर राम्रोसँग सुनेका छन्। रविले कसरी निर्धक्क र निडर भएर सहकारी अपचलन र जीबी राईको बारेमा पत्रकारहरूलाई आहुति दिइरहेको छ। सहकारी पीडितको रगत र पसिना चुस्ने मुख्य ठगहरूलाई बचाइँदै सरकारमा रहेको शक्तिको दुरुपयोग गर्दै आम जनतालाई शारीरिक तथा मानसिक यातना दिइरहेका छन्। अझ पनि कतिपय सहकारी पीडितहरू फाँसी लगाएर मर्दैछन्। ओली सरकारले उनीहरूको बचत फिर्ता गर्नु पर्दैन भनेर कमेन्ट गरेको पनि देख्न सकिन्छ। रवि पूर्वबाट उदाएको पहिलो घामको झुल्को मात्र नभएर सारा देश र जनताका लागि उदाएको कहिल्यै नअस्ताउने एउटा तेजस्वी सूर्य हो। रवि राष्ट्र र साधारण जनताका लागि केही गर्छु भन्ने हुटहुटी बोकेर हिँड्दैछन्। दर्शकबिनहरू, रवि लामिछानेको जस्तो खुल्ला मन कसै पार्टीको नेताहरूमा छैन। सबै चोर दलाल ठगी नेताहरूको मिली महत्वमा रविलाई फसाउन खोजेको खेल हो भनेर पनि धेरैले भन्दै आउनु भएको छ। यो काङ्ग्रेस र एमाले राष्ट्रिय स्वतन्त्र पार्टीदेखि नै डराएर कसरी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई खत्तम पारौँ, यही हिसाबले 2084 सालमा हाम्रो नाम निशाना भेटिन्छ भन्ने डरले काङ्ग्रेस र एमाले जाल रच्दैछन्। तर च्यातिएको जालको कुनै अर्थ छैन। दर्शकबिनहरू, अब देशमा हजारौं लाखौं रवि लामिछाने जन्मिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली र विशाल पार्टी भइसक्यो। 2084 सालको पहिलो पार्टी हो रासोपा। जय घन्टी, जय देश, जय रवि लामिछाने। यो देश लुट्नसम्म लुटेर खोक्रो बनाइसकेका छन्। पुराना पार्टीका भ्रष्टाचारी काङ्ग्रेस एमाले पार्टीले 30औं वर्ष लुटेर के बाँकी छाडेका छन् र रवि लुट्न आएको होइन, लुटेरालाई ठेगान लगाउन आएको हो। जनताले साथ र सपोर्ट दिएर उसलाई अगाडि बढाउनु पर्दछ भनेर अधिकारी पार्वतीले पनि कमेन्ट गरेर जानुभएको छ। विनोदले कमेन्ट गर्नुभएको छ, रविज्यू जेल चलान भएको दिन सहकारी पीडितहरूले राहत पाउनेछन्, रासोपाको कार्यकर्ताहरूले आगो बाल्नेछन्, दङ्गा हुनेछ र दुई चार जनाले मृत्युवरण गर्नेछन्, शहीद घोषणा गरिपाउँ भनेर पनि धरना बस्नेछन्। यदि रविज्यू दोषी प्रमाणित नभई न्यायपालिकाले आफ्नो काम गर्यो भनेर जय जयकार गर्नेछन्, हर्ष उल्लास दीप प्रज्वलन गर्नेछन् र न्याय हराएको छैन भनेर जय जयकार गर्नेछन्। 4-5 दिनसम्म मालाको बिक्री वितरण बढ्नेछ, रासोपाको कार्यकर्ताको मनोबल बढ्नेछ, तर सहकारी पीडितहरू पीडितहरू नै रहनेछन्। ल है, जे हुन्छ नेपालमै हुन्छ, हार जितको अग्रिम शुभकामना दुवै पक्षलाई भनेर विनोद योङजङले कमेन्ट गर्नुभएको छ। दर्शकबिनहरू, यति भन्दै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।